सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया प्रणालीमाको खातामा गएको विवादित कर्जामा रवि लामिछानेको हस्ताक्षर रहेको भनिएको थियो। त्यो हस्ताक्षर चाहिँ नक्कली रहेको चाहिँ प्रहरीको फरेन्सिक प्रतिवेदनले चाहिँ पुष्टि गरेको छ। रवि लामिछानेले त्यो हस्ताक्षर नगरेको त्यो चाहिँ।
दर्शकबिन नमस्कार। भर्खरै मात्र सनसनीपूर्ण खबर बाहिर आइसकेको छ। के अब रवि लामिछाने छुट्ने बलियो आधार भेटिएकै हो त? रवि लामिछानेले सूर्यदर्शन सहकारी ठगीमा गरेको साइन नै उल्टो र फेक भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीको फरेन्सिक ल्याबले यो साइन नै गलत हो भनेर पुष्टि गरिसकेपछि अब चाहिँ यो एकदमै बलियो आधार हुन सक्छ। कान्छा न्यायाधीश नीतिश राईले यो खबर पाएपछि के रवि लामिछानेलाई रिहा गर्ने आदेश देलान् त? आजको बहसपछि भोलि के हुन्छ भन्ने खबर सबैलाई आतुर छ। हामी रवि लामिछाने छुट्नेमा विश्वस्त छौँ। हेरौँ के हुन्छ नतिजा। केस दर्ता भएको सिग्नेचर नै फेक भएको प्रहरीले पुष्टि गरिसकेपछि रवि छुट्नु त पर्ने हो। त्यसै कारण रवि छुट्छन् भन्दै रविका समर्थकहरूको पोखरा आउने लर्को एकदम बढ्दो देखिँदै गइरहेको छ।
तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता गगन थापाको निर्देशमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गृहमन्त्री रमेश लेखक र रमेश लेखकको निर्देशनमा प्रहरी डीआईजी सबैले संयुक्त रूपमा योजनाबद्ध रूपमा रविलाई फसाउन खोजेको भन्ने पुष्टि हुन्छ। यदि रवि लामिछाने यत्तिकै रिहा भए भने हेरौँ।
सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया प्रणालीमाको खातामा गएको विवादित कर्जामा रवि लामिछानेको हस्ताक्षर रहेको भनिएको थियो। त्यो हस्ताक्षर चाहिँ नक्कली रहेको चाहिँ प्रहरीको फरेन्सिक प्रतिवेदनले चाहिँ पुष्टि गरेको छ। रवि लामिछानेले त्यो हस्ताक्षर नगरेको, त्यो चाहिँ नक्कली रहेको, फेक रहेको प्रहरीले जानकारी दिएको छ र त्यो परीक्षण गर्दा, त्यो पुष्टि गर्दा लामिछानेको हस्ताक्षर होइन भन्ने भनिएको छ। र यसैले गर्दाखेरि चाहिँ विभिन्न प्रमाणहरूलाई चाहिँ सूक्ष्म रूपले केलाउने हो भने लामिछानेमाथिको आग्रह, पूर्वाग्रह, दुराग्रह के हो वा चाहिँ साँच्चै अनुसन्धान भइरहेको हो, दुधको दुध पानीको पानी छुट्छ। त्यसैले सबैले धैर्य गरौँ, केही नहुन्जेल केही हुँदैन, राम्रै हुन्छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको स्मरण गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ। मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट खेले, सबै सबै खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोगियौँ भने, तर त्यति बेलासम्म उहाँलाई पूर्ण बनाइएको खाल्टोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ, बुझाएँ, तर खाल्टोमा परेको कुरा पत्याउनु भएन। उल्टै मलाई कारवाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पत्याउनेको सङ्ख्या बढ्न थालेको छ, तर म कामना गर्छु कि यो नहोस्, त्यो सङ्ख्या चाहिने जतिमा पुगिन्जेल धेरै ढिला भइसकेको चाहिँ नहोस्। रासोपा जोगाउनु पर्ने उनको भनाइ छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले आर्जेको पार्टी होइन। जोगाउँ, फुटेर होइन जुटेर गरौँ। यदि अदालतले निर्दोष भने माफी मागौला, होइन भने त पार्टीको भविष्य अन्यलमा देख्छु म।
त्यो मान्छेलाई, त्यो एउटा पावरफुल मान्छेलाई त राज्यले चाह्यो भने राजनीतिक प्रतिशोधको आधारमा, व्यक्तिगत प्रतिशोधको आधारमा यो सम्मको अन्याय गर्न सक्छ। जति बेला पनि चाहिँ धरपकड गरेर चाहिँ यो किसिमले चाहिँ जान सक्छ भने आम सर्वसाधारणले यति चाहिँ के कुरा बुझ्नु पर्यो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कि यो देशमा। तपाईँहरू उठ्नु पर्यो, तपाईँहरू जाग्नु पर्यो, आउनु पर्यो, जनताहरू सडकमा आउनु पर्यो। तपाईँहरूको न्यायको लागि पनि हामी लड्दैछौँ के भोलि तपाईँहरूलाई पनि पर्न सक्छ यो सबै कुराहरू। तपाईँहरू जति पनि नेपालमा तपाईँको न्याय माग्ने, नेपालमा न्याय चाहिन्छ भन्ने जनताहरू हुनुहुन्छ नि, उहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो बेला हो, तपाईँहरू आउनु पर्यो, स्वतःस्फूर्त रूपमा आउनु पर्यो। पार्टी आफ्नो ठाउँमा छ होला, फरक दल होला, फरक विचार होला, फरक राजनीतिक दल होला, त्यो आफ्नो ठाउँमा छ, त्यो होइन। अहिले तपाईँको एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर, त्यति पावरफुल व्यक्तिमाथि राजनीतिक प्रतिशोध लगाएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको घेराबन्दी गर्नुभएको छ। हाने हानै छन्, हाने हानै छन्, घुमा घुमाइ छन्। सूर्य थापाले भन्नु, अब देशै घुमाउँछु भन्नुभयो होइन। त्यो लेभलसम्म चाहिँ तपाईँको अभिव्यक्ति दिएर त्यसरी गर्नुभएको छ भने जनता त बुझ्नु पऱ्यो नि त, कति बेरसम्म के चुहो लागेर बस्ने। अब त उठ्ने बेला भयो नि त, जाग्ने बेला भयो, तपाईँहरूले बुझ्नुपर्छ। अब त
सरकार सुशासनको पक्षमा छैन। सरकारले भनिरहेको छ हाम्रै नेता भए पनि लीला बल्लभ अधिकारीलाई हामीले पक्राउ गऱ्यौँ, धनराज गुरुङलाई बयानका लागि सिआइबीमा पठायौँ, उहाँले भन्नु भएको छ। सुशासनको पक्षमा छैन सरकार।
भन्न सर यस्तो हो क्या, अब के हुन्छ भने अब यो कतिपय बेलामा चाहिँ यो अब मानिलिउँ तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। अब मेरो चाहिँ बच्चाले बाहिर गएर तपाईँको चाहिँ झगडा गरेछ होइन, झगडा गरो, झगडा भन्दा पनि अब कुटपिट, अब यसो सामान्य झगडा भयो, सामान्य झगडा हुँदाखेरि अब मैले गएर चाहिँ मेरो बच्चालाई हिर्का जस्तो गरेर अर्कोचोटिलाई चाहिँ उसलाई चाहिँ अलिकति त्यो सतर्क गरे जस्तो भयो क्या सर। यो कुरा बुझ्नुभयो नि। यो भनेको के हुन्छ भने यताबाट पेलेर तपाईँको लम्ब्याउने कुरा छ, अनि उताबाट गरे जस्तो गरेर सरकार आफ्नै छ यार, हिजो जति बेला चाहे त्यति बेला निकालिदिइहाल्छ नि, छानबिन समिति गठन गर्छ, गरेर अनुसन्धान गर्छ, केही पनि भेटेन भन्छ।
जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने। जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? गल्ती गरे भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध कास्की अदालतमा दर्ता भएको मुद्दामा आज बिहिबार पनि थुन्सेक बहस जारी रहनेछ। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा बिहिबार लामिछाने सहित प्रतिवादीतर्फका वकिलहरूले बहस गर्दैछन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने सहित 7 जनासँगको बयान सकिएसँगै कारागार बसेर मुद्दा लड्ने कि तारिख वा धरौटीमा छुटेर मुद्दा लड्न दिने भन्ने पुस 16 गतेदेखि कास्की अदालतमा थुन्सेक बहस जारी छ। मंगलबार र बुधबार सहकारी वकिलहरूले बहस गरेका थिए। जिल्ला अदालत कास्कीका न्यायाधीश कान्छा न्यायाधीश नितिज राईको इजलासमा मंगलबार जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा, सहायक जिल्ला न्यायाधिवक्ता सुजता पौडेलले बहस गरेका थिए। उनीहरूले मुलुकी फौजदारी संहिताले गरेको व्यवस्था अनुसार प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने बताएका थिए। बुधबार नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। उनीहरूले पनि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। सरकारी वकिलको बहस सकिएपछि बिहिबार पहिले जायरवाला सहकारी पीडितका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि भने आज बिहिबार प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानुन व्यवसायीहरूले बहस गर्ने तयारी भएको लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता नारायण घिमिरेले जानकारी दिए। प्रतिवादीका तर्फबाट बहस गर्दा भोलि छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नुहुनेछ, त्यसपछि मात्र हाम्रो रवि लामिछानेको पालो आउला, घिमिरेले भने। सहकारी पीडितका कानुन व्यवसायी पराजुलीका अनुसार रवि लामिछानेका तर्फबाट 15 जना, पूर्व डीआईजी जोशीका तर्फबाट 6 जना, लीला पच्छाईका 1 जना र बाँकी प्रतिवादीका तर्फबाट दुई दुई जना कानुन व्यवसायीले बहस गर्नेछन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा पीडितले दिएको पूरक जाहेरीका आधारमा अहिले 7 जना विरुद्ध अदालत थुन्सेक बहस चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व डीआईजी जोशी, नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामप्रसाद खनाल, लीला पच्छाई, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङ विरुद्ध अदालतमा थुन्सेक बहस चलेको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा उक्त सहकारी ठगीको आरोपमा गत वर्ष असोज 18 गते 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। उक्त मुद्दा अहिले पनि जिल्ला अदालतमा विचाराधीन छ। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको ठग अभियोग अदालतमा पेश गरिएको छ। सहकारीका पूर्व अध्यक्ष जितेन्द्र बहादुर जीबी राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ, सञ्चालक सदस्यहरू शिवबहादुर गुरुङ, भुवनेश्वर अर्याल र आइस्मा गुरुङ, लेखा समितिका संयोजक सागर केसी, सदस्य दिनेश रोका र ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्दर, कर्जा अधिकृत बुद्धि गुरुङ विरुद्ध मुद्दा दर्ता भएको थियो। सूर्यदर्शन सहकारी ठगीमा मुछिएका सहकारी सञ्चालक लगायत व्यक्ति विरुद्ध सुरुमा दर्ता गरिएको मूल अभियोग, थप अभियोग र रवि लामिछानेसहित जोडिएको पूरक अभियोग गरी 8वटा कम्पनीसहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग 1 अर्ब 51 करोड बढी रकम बिगो माग गरिएको पनि छ। सम्पूर्ण समाचार प्रेमी दर्शकहरूलाई धन्यवाद। यस्तै समाचार हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। सत्य तथ्य घटनाको लागि।